म बाँचेकै तिमीसँग माया लाउन हो। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। आफ्नो सन्तानप्रति त बुवा मम्मीको सोच त हुन्छ नै पक्कै पनि, तर पनि के छ भने म प्रति उहाँहरूको त्यस्तो कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न।
भने क्लासमा के फर्स्ट आउनुहुन्छ है?
हजुर, त्यस्तै नै भन्नुपर्छ।
क्लासमा फर्स्ट पनि आउनुहुन्छ। अध्ययनको कुरा गर्ने हो भने गाउने कला पनि त्यस्तै हुनुहुन्छ, सामान्य ज्ञानदेखि हरेक नलेज भएको। के केमा भाग लिनु भएको छ अहिलेसम्म?
मैले यो स्पिचहरू अनि त्यसपछि गएर गेमहरूमा अनि थुप्रैमा लगेको छु।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी खबरमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी सुर्खेत जाँदा जाँदै यो सुर्खेत बाटोमा भाइलाई भेट भयो। एकजना भाइ बिबेक शर्मा कोहलपुरको हुनुहुन्छ। कोहलपुरको भाइ एकदम अद्भुत क्षमता भएका व्यक्ति हुनुहुन्छ। उहाँमा हरेक कला मात्रै गलासँगै हरेक नलेजको ट्यालेन्ट पनि हुनुहुन्छ। बिबेक भाइसँग गरेका कुराकानी हामी आज यो यस्तो राम्रो दृश्य देख्न सक्नुहुन्छ। यति राम्रो दृश्य छ यहाँ, दृश्यसँगै मनोरञ्जन पनि छ। भाइसँग कुराकानी गर्नेछु, बिबेक भाइसँग। भाइ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम बिबेक शर्मा।
के गर्दै हुनुहुन्छ भाइ आजभोलि?
आजभोलि त अब यो कोरोनाको महामारी छ, बस्ने खाने नै भइरहेको छ।
अहिले कति क्लासमा पढ्नुहुन्छ नि?
अहिले 11मा।
11मा। ए, अनि धेरै गीत गाउनुहुन्छ है, हजुरका हरेक ट्यालेन्ट पन पनि छ, अद्भुत क्षमता भन्नु पनि हुनुहुन्छ है। धेरै कुरा नगरिकन पहिलो चरणबाट हामी गीतबाट जाउँ है।
हुन्छ, एउटा थोरै प्रमोद खरेलज्यूको आवाजमा रहेको यो गीत यहाँहरूको सामु थोरै सुनाउन चाहन्छु। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा।
पक्कै पनि मिठो स्वर। पहिलोपटक आउनुभयो यसरी पर्दामा,
हजुर, पहिलो पटक नै भयो।
कामिरहेको छ।
हजुर,
मिठो गाउनुहुन्छ। अनि यस्तो गीत सानैदेखि गुनगुनाउनुहुन्थ्यो?
सानैदेखि नै भन्नुपर्छ।
सानै मनपर्छ गीत गाउन?
मनपर्छ।
पछि गएर गीत गाउने गायक नै बन्न मन छ कि अरू केही बन्न मन छ?
अब त्यस्तो गायक नै बन्छु भन्ने त छैन, किनभने अब सबै कुरा यो भनेर पनि हुँदैन, अब जता लाग्छ जता गइन्छ।
तपाईँमा त धेरै क्षमता छ नि त। त्यस्तै ज्ञानको कुरा गर्ने हो भने क्लासमा के फर्स्ट आउनुहुन्छ है?
हजुर, त्यस्तै नै भन्नुपर्छ।
क्लासमा फर्स्ट पनि आउनुहुन्छ। अध्ययनको कुरा गर्ने हो भने गाउने कला पनि त्यस्तै हुनुहुन्छ, सामान्य ज्ञानदेखि हरेक नलेज भएको। के केमा भाग लिनु भएको छ अहिलेसम्म?
मैले यो स्पिचहरू अनि त्यसपछि गएर गेमहरूमा अनि थुप्रैमा लगेको छु।
जहाँ गयो फर्स्ट नै आउनुहुन्छ।
भन्नुपर्छ।
त्यसो भए घरमा त धेरै पुरस्कारले भरिएको घर होला नि।
त्यस्तो खासै अब पुरस्कारले त कहाँ भरिन्थ्यो र, तैपनि छ थोरै थोरै।
धेरै धेरै शुभकामना भाइलाई। यति सानो भाइले भर्खरै एसएलसी पास गरेर 11मा जोइन हुनुभएको छ। किनभने भाइमा हुनुपर्ने क्षमता धेरै भविष्य छ, त्यो भविष्य भोलि काम लागोस्, त्यो भविष्य सब्रियोस् भन्दै शुभकामना, सफलताको शुभकामना दिन चाहन्छु। हजुरको उज्जवल भविष्यको कामना सँगै अब हामी फेरि अर्को गीत गाउनेछौँ।
हजुर, एउटा गीत फेरि पनि अर्को एउटा सानो थोरै टुक्रा सुनाउन चाहन्छु।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्तो बस्न दिलमा, हिजो निम्तो बस्न दिलमा, आज काँडे तारले भरेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
जति सुन्यो उति नै रमाइलो लाग्ने भाइप्रतिका ती मिठा स्वर, ती मिठा शब्द। आफूले कुनै गीत रच्नु भएको छ अहिलेसम्म?
अब त्यस्तो मैले लेख्ने चाहिँ गरेको छु खाली टाइममा हुँदाखेरि गजलहरू, मुक्तकहरू अनि त्यसपछि गएर गीतहरू। तर त्यस्तो गजल त त्यो ठ्याक्कै अहिले
गजल थोरै गजल सुनाइदिनु, थोरै सायरी पनि थोरै आउँछ।
याद त आफूले लेखेको त अब लेखेर राखेको छु, तर त्यसरी यादै गरेको चाहिँ छैन, किनभने कता कता व्यस्त भइन्छ। त्यसरी मैले चाहिँ यो नै गर्नुपर्छ भन्ने तरिकाले लागेको चाहिँ छैन, तर पढाइलाई बढी फोकस गर्ने भएको हुनाले।
सुनेको थिएँ बिबेक भाइलाई कुनै विषयवस्तु दिनुपर्छ, तयारी दिनुपर्छ, अनि त्यो वक्तृत्व कलामा फर्स्ट भएरै आउनुहुन्छ, त्यो विषयवस्तुमा फर्र बोलेर बोल्नुहुन्छ भनेर सुनेको थिएँ, साँच्चीकै हो?
अब त्यो त उहाँहरूलाई लागेको होला, उहाँहरूले भन्नुहुन्छ भने मेरो पनि त्यसमा
क्लासमा साथीहरूसँग कतिको रमाइलो गर्नुहुन्छ?
रमाइलो त हुन्छ नि साथीहरूसँग।
फर्स्ट विद्यार्थी छुच्चो हुन्छ, हरामी हुन्छ भन्ने हुन्छ नि, खास के लाग्छ?
अब त्यो त उहाँहरूलाई थाहा हुन्छ होला कस्तो लाग्छ है मेरो व्यवहार बानी, अनि त्यसपछि गएर मेरो हेबिटहरू उहाँहरूलाई कस्तो लाग्छ। त्यो आफ्नो कुरा आफूले भन्नुभन्दा पनि साथीहरूले भनिदियो भने चाहिँ राम्रो हुन्छ।
प्रायः जसो फर्स्ट विद्यार्थी छुच्चो हुन्छ, हरामी हुन्छ भनेर भन्छन् नि, त्यो भएर
अब त्यो त सोचाइमा पनि भर पर्छ भन्छु म, किनभने सोचाइ नै त्यस्तो जान्छ भने हामीले कुनै पनि कुरालाई सकारात्मक लियौँ भने त्यो सकारात्मक नै हुन्छ र नकारात्मक लियौँ भने त्यो नकारात्मक नै हुन्छ। त्यो भएको हुनाले अब उहाँहरूको सोचाइमा पनि कतिपय कुराहरू त भर पर्न जान्छ, तर पनि मलाई के लाग्छ भने मानिस राम्रो छ भने राम्रो मान्छे सधैँ नै राम्रै हुन्छ।
राम्रो सानो भाइमा यति राम्रो सकारात्मक कुरा, यति राम्रो सोच भन्दै अब हामी अर्को गीतबाट जाउँ। सायरी, गजल, मुक्तक जे छ भन्दा पनि हुन्छ है, सकिन्छ भने ल गीत भए
गजल मुक्तक भन्दा पनि गीत नै सुनाउँछु भन्नुपर्छ। एउटा थोरै सानो प्रयास, कहीँ कतै गल्ती हुनसक्छ। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी ओ मेट्दैछु भाग्य हातमा, ओ मेट्दैछु भाग्य हातमा।
ओ my God, म गीत गाउँदा गाउँदै त्यही यादमा डुबिरहेको थाहा पनि पाएन। यति मिठो स्वर। भाइ एसएलसी पास हुनुभएको है, त्यसपछि अहिले कुन सब्जेक्ट लगेर पढाउँ जस्तो लागिरहेको छ?
अब त्यो त आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा पनि हुन्छ।
के छ विचार छ, कुन विषय लगाऊँ भनेर, कुन क्षेत्रबाट त्यस्तो छ नि?
अब त्यो हेर्दै जाऊँ।
अझै थाहा छैन कुन विषय लगेर पढ्ने भनेर?
त्यो त सोचाइ त छ, तर आफ्नो
के लाग्छ, साइन्स लग्ने, म्याथ लग्ने, इङ्ग्लिस लग्ने, के छ?
हजुर साइन्स हजुर।
कमर्स, साइन्स लग्ने हुन्छ। ए राम्रो हुन्छ, ट्यालेन्ट हुन्छ पक्कै पनि। अनि स्कुलको साथीहरू धेरै मनोरञ्जन लाग्नुहुन्छ होला, स्कुलमा गाउनुहुन्थ्यो यसै गरी?
यसरी नै गाउँथेँ खाली पिरियड भएको समयमा अनि खाली भएको टाइममा चाहिँ साथीहरूसँगै बसेर गाउने रमाइलो गर्ने हुन्थ्यो।
आफै रमाइलो गर्नुहुन्थ्यो कि साथीहरूले बिबेक गाउनु न कति राम्रो गाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो?
साथीहरूले पनि भन्नुहुन्थ्यो धेरैले, आफ्नो बेन्चमा बोलाएर चाहिँ ल गीत गाइदिनु पर्यो, हामी चाहिँ सुन्छौँ भन्नुहुन्थ्यो।
केटीहरूलाई सुनाउनमा झन् मजा आउँथ्यो होला।
त्यस्तो अब केटीहरूभन्दा पनि सबै चाहिँ साथी नै हुनुहुन्थ्यो, केटी केटा सबैजनाले चाहिँ ल गाउनु पर्यो, हजुरको चाहिँ आवाज राम्रो छ भन्नुहुन्थ्यो। अनि चाहिँ मैले कहिले कहिले सुनाउने गर्थेँ, रमाइलो हुन्थ्यो।
घरमा को को हुनुहुन्छ?
घरमा अहिले मम्मी बाबा अनि म।
हजुर एउटा छोरा मात्रै हो?
हजुर, जेठो भन्दा नि कान्छो भन्दा नि।
जेठो हो?
हजुर।
पक्कै पनि यति राम्रो छोरा हेर्नुहोस् त, ती बुवा आमालाई पनि हामीले धेरै सम्झिनुपर्छ, धन्यवाद दिनुपर्छ। यस्तो अनि घरमा बुवा मम्मी होइन, एउटा छोरा घरमा के भन्नुहुन्छ बाबा मम्मीले छोरालाई त्यस्तो राम्रो गीत गाउने छोरालाई यो बनाउन पाइदिएको भए, यो बनाउन पाइदिएको भए भनेर बुवा मम्मीको सोच के छ नि?
अब आफ्नो सन्तानप्रति त बुवा मम्मीको सोच त हुन्छ नै पक्कै पनि, तर पनि के छ भने म प्रति उहाँहरूको त्यस्तो कुनै सोच छैन। उहाँहरूलाई के लाग्छ भने जे भने पनि ठिक छ होइन, मेरो इच्छा नै उहाँहरूको इच्छा।
जे बन तर राम्रो असल छोरा बन भन्ने बुवा आमाको चाहना है।
हजुर हजुर, त्यही।
ए कहिले कस्तो बुवा आमा रिसाउनुहुन्छ होला, कहिले कस्तो अलिकति आफै तनावमा हुनुहुन्छ, गीत गाएर खुसी पार्नुहुन्छ कि अरू केही भनेर गीत खुसी पार्नुहुन्छ?
मैले चाहिँ खासै गीत त गाउने गर्दिनँ, म एक्लै हुँदाखेरि चाहिँ धेरै गाउने गर्छु।
लाज लाग्छ?
तर त्यसरी खुसी पार्ने भन्दा पनि हुन्छ, गफगाफ हुन्छ कहिलेकाहीँ यसो।
कहिले कस्तो मिठो तरिकाले बुवा आमालाई धेरै खुसी पार्ने अहिलेसम्म गीत गाउनु भएको छ कि छैन?
गीत त मैले गाएको छु, उहाँहरूले पनि सुन्नुहुन्छ, तर त्यसरी रिसाएकै बेला चाहिँ गाएको छैन।
सबैभन्दा बुवा आमालाई सबैभन्दा मनपर्ने गीत कुन हो?
उहाँहरूलाई त प्राय लोकदोहोरीहरू नै मनपर्छ, तर मैले चाहिँ लोकदोहोरी खासै गाउने गर्दिनँ, सुन्न चाहिँ मनपर्छ।
सुन्न मनपर्छ, गाउन मनपर्ने नभए पनि अर्थात् त्यो थोरै टुक्काहरू गाइदिएको भए झन् राम्रो हुन्छ। थोरै गाउन सक्नुहुन्छ?
थोरै मैले अहिले ठ्याक्कै लोकदोहोरी चाहिँ आएको छैन, त्यो भएको कारणले।
अब त्यसो भए त अर्को गीत गाउनु।
एउटा गीत अब हुन्छ, फेरि पनि एउटा आधुनिक नै गीत म यहाँहरूमाझ सुनाउँछु। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, निधारले होइन। सुन, माया गर्ने मुटुले हो, निधारले होइन।
खास यो गीत कसको लागि विशेष?
यो गीत त आफ्नै लागि भन्नुपर्छ, आफ्नै लागि अनि जतिले चाहिँ सुन्नुहुन्छ उहाँहरू सबैको लागि।
अहिलेसम्म विशेष छ कि छैन? हुन त सानो अब अहिलेसम्म विशेष छ कि छैन?
विशेष भन्नाले कस्तो विशेष?
गर्लफ्रेन्डहरू अर्थात् बिबेक म तिमीलाई मन पराउँछु भन्ने कोही छ कि छैन?
गर्लफ्रेन्डहरू हुनुहुन्छ। अब गर्लफ्रेन्डहरू त्यस्तो कस्तो किसिमले भन्ने हुन्छ, गर्लफ्रेन्ड पनि मेरो लेडिज साथीहरू चाहिँ धेरै हुनुहुन्छ। हजुर, मलाई माया गर्नुहुन्छ अनि त्यसपछि साथ सपोर्ट धेरै कुराहरूमा सहयोग गर्ने साथीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ।
जीवनसाथी त रोज्नु भएको छैन भन्नेको
त्यस्तो त्यो त उमेर नै भएको छैन त्यसको लागि त।
भएको छैन नै। अब कस्तो हुन्छ भने अहिलेको सानसानो पनि धेरै कुराहरू जस्तै थाहा पाइरहेको हुन्छ नि त, त्यो भएको कारणले अहिलेसम्म कसैले त्यस्तो आएको छैन।
त्यस्तो आएको छैन भन्नुपर्छ। हजुर,
सोच छैन है, किनभने आफ्नो धेरै सफलताको शुभकामना भाइ, किनकि आफ्नो खुट्टामा उभिनुहोस् होइन, धेरै तपाईँसँग नलेज छ, ज्ञान छ, त्यसलाई सदुपयोग गरेर होइन आफ्नो भविष्य बनायो भने भोलि ती जिन्दगी ती लाइफ भनेका जसरी पनि बिताउन सकिन्छ। बुवा आमाको खुसी नै हामी रोज्नुपर्छ है। जाँदा जाँदै भाइका एकदम मोडल गीत पनि सुन्यो, आधुनिक गीत पनि त्यस्तै सुन्यो है। अर्थात् जाँदा जाँदै हामी अलिकति दोहोरी अर्थात् लोकगीत भनेर भनिन्छ, लोकगीत पनि सुन्छौँ। भाइले जानी नजानी भए पनि एउटा थोरै गीत सुनाइदिनुहोस् है।
लोकदोहोरी त मैले खासै गाउने गरेको थिइनँ, तैपनि थोरै प्रयास गर्छु, सुनिदिनु होला। कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओइ हातैका पौजाले।
आउँदैन भन्दा भन्दै पनि मिठो गाइदिनु भयो। अन्तिममा के भन्न चाहन्छ सम्पूर्ण दर्शकवृन्द अनि आफ्नो आफ्नो बुवा आमाहरूलाई?
सर्वप्रथम त म मेरो भगवान रूपी आमा बुवाहरूलाई सम्झन चाहन्छु र दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने मेरो गीत सुनिदिनु भयो, एउटा सानो इन्टरभ्यू हेरिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद टक्र्याउन चाहन्छु। मेरो यो इन्टरभ्यूमा केही कमी कमजोरी केही छ भने त्यो कमेन्ट बक्समा गएर छोड्न सक्नुहुन्छ भन्ने आग्रह गर्दै स्टे सेफ स्टे हेल्दी भन्न चाहन्छु। अहिलेको यो महामारीको अवस्था छ, सबैजना एकदम स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु।